कोरोना भाइरसको दोस्रो लहरले नेपाललाई धेरै ठूलो पाठ सिकायो। अस्पतालमा शय्या निर्माण गरेर मात्रै हुँदैन, अस्पतालका लागि आवश्यक स्वास्थ्य सामग्रीको मौज्दात हुन पनि आवश्यक रहेछ। त्यति मात्र नभई अक्सिजन प्लान्ट अपरिहार्य नै रहेछ भन्ने कुरा सिकाएको छ। किनकि पछिल्लो समय अक्सिजन अभावमा नै सयौंले ज्यान गुमाए। अहिले अन्तर्राष्ट्रिय सहयोग बढेसँगै अक्सिजनकै कारण ज्यान गुमाउनेको संख्यामा कमी आउँदै गएको छ। तर अब अभावले सिकाएको पाठले होला स्थानीय सरकार अक्सिजन प्लान्ट निर्माणमा भने जुटिरहेका छन्। स्वास्थ्य जटिलता जुनसुकै बेला पनि हुन सक्ने भन्दै भक्तपुरको भक्तपुर नगरपालिका अक्सिजन प्लान्ट निर्माणमा जुटेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिख्वालको एक रिपोर्ट।
भक्तपुर नगरपालिकाले आफ्नै लगानीमा अक्सिजन प्लान्ट निर्माण गर्ने भएको छ। पछिल्लो समय अक्सिजनको अभाव भएकोले कोरोना संक्रमितको मृत्यु हुनेको दर तीव्र रूपमा बढेसँगै पालिकाले अक्सिजन उत्पादन गर्न लागेको हो। पालिकाको अनुसार प्लान्टका लागि आवश्यक तयारी भइसकेको छ। त्यसको लागि आवश्यक छलफल सुरु भएसँगै प्लान्ट कम्पनीसँग सम्झौता समेत गरिएको छ। अबको केही दिनमा प्लान्टको लागि आवश्यक सामग्री खरिद गरिनेछ। सामग्री खरिदका लागि प्रदेश सरकारले केही समस्या खडा गरेको थियो, तर समस्यालाई समाधान गरी पालिकाले खरिद प्रक्रियाको ढोका समेत खोलिसकेकाले अबको 20 दिनमा आवश्यक सामग्री खरिद गरी प्लान्ट जडान गर्ने र अक्सिजन उत्पादन हुने विश्वास पालिकाको छ।
हाम्रो वैशाखको 1 गते, जेठको 1 गते नगरपालिकाले हामीलाई निर्देशन दिनुभयो, यो हाम्रो अक्सिजन प्लान्टको व्यवस्थापनको निम्ति भनेर एउटा समिति बनाउनु भयो। ती समितिको निर्णयअनुसार हामीले करिब करिब 6-7 वटा कम्पनीसँग हामीले कुरा गऱ्यौँ। अनि हाम्रो नगरपालिकाको जुन बिरामीको फ्लो अनुसार हाम्रो क्यापेसिटीको विषयमा सबभन्दा पहिला हामीले अध्ययन गऱ्यौँ। ती अध्ययनअनुसार हामीले के देख्यौँ, एनएमक्यू 20देखि 30 उपयुक्त हुने हामीले देख्यौँ। अनि यो पछि हाम्रो 100 बेडसम्मको हस्पिटल सञ्चालन हुने होला, त्योसम्मको निम्ति पनि हामीले सोच्दाखेरि उपयुक्त हुने भयो भन्ने कुरा आइसकेपछि हामीले अहिले 30 एनएमक्यूको चाहिँ कुरा गरिरहेका छौँ। यसरी हामीले विभिन्न कम्पनीसँग अहिले चाहिँ छलफल गरेर अगाडि बढिरहेका छौँ।
नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य कार्यालयसँगै खोप अस्पताल निर्माणाधीन छ। सोही निर्माणाधीन नगर अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिनेछ। प्लान्ट मार्फत प्रत्येक दिन 120 सिलिन्डर अक्सिजन उत्पादन हुनेछ। उत्पादित अक्सिजन नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य आइसोलेसन केन्द्र र निर्माणाधीन खोप अस्पतालमा प्रयोग गरिनेछ।
जुन भक्तपुर नगरपालिकाले खोप हस्पिटलको साइट त्यो विषयमा अब त्यसको टेक्निकल एस्टिमेसनदेखि लगायतका त्यसको स्पेसिफिकेसनहरू तयार गर्ने कुरामा चाहिँ हामी अलि अगाडि नै वर्कआउटहरू गरिसकेका थियौँ। त्यो बाहेक अहिले साइट प्रिपरेसनको काम पनि भइसकेको छ। हाम्रो यो हस्पिटल खोप हस्पिटलको जुन बिल्डिङ छ त्यसको उत्तरपट्टिको एउटा ठाउँ त्यहाँ चाहिँ एकदम बाइक पर्ने अनि हाम्रो यो टेक्निकली पनि मिल्ने भएकोले त्यो ठाउँको लागि हामीले प्रिपरेसन गरिरहेका छौँ र यो अब 15-20 दिनमा आउँछ त्यो प्लान्ट चाहिँ त्यहाँ राख्ने गरी अब त्यसको इलेक्ट्रिकल सेटिङहरू पनि मिलाउनु पर्ने छ, त्यसको पनि वर्कआउटहरू सबै अहिले भइरहेको छ।
कहाँबाट? खोप ढोका। ए एक नम्बरको ढोका हो भने एक
कोरोना संक्रमितको उपचारको लागि हाल नगरपालिकाले 25 शैय्या एचडीयू सहित 50 शैय्या क्षमताको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। सोही आइसोलेसन केन्द्र मार्फत सामान्य तथा जटिल प्रकृतिका संक्रमितको उपचार हुँदै आएको छ। हालसम्म 128 जना संक्रमितले सेवा लिएको आइसोलेसनबाट 84 जनाले कोरोनालाई जितेर घर फर्किसकेका छन्। तर कसैलाई पनि अक्सिजनको अभाव छ भन्दै फर्काउन नपरेको दावी पालिकाको छ। जनस्वास्थ्य कार्यालयका इन्चार्जका अनुसार पालिका आफैले बिरामीको लागि आवश्यक पर्ने अक्सिजन खरिद गर्दै आएको छ।
अक्सिजन व्यवस्थाको लागि पनि अब नेपालभरि नै यो अक्सिजनको अलिकति अभाव चाहिँ भएको हामीले पाइरहेका छौँ। हाम्रोमा पनि समस्या छ। त्यसरी समस्या हुँदाहुँदै पनि हाम्रो सेन्टरमा आउने, हाम्रो नगरपालिकाको जुन स्वास्थ्य केन्द्रहरू आउने, एसडीमा बस्ने, आइसोलेसनमा बस्नेहरूलाई अक्सिजनको अभाव आजसम्मको मितिमा हामीले गर्न नदिएको छैन। विभिन्न प्रयास विभिन्न ठाउँबाट हामीले ल्याएर चाहिँ त्यो सङ्कलन गरेर उहाँहरूलाई त्यो पुर्याउने काम चाहिँ भइरहेको छ अहिले। हाम्रो तर्फबाट चाहिँ त्यस्तो गरेको छैन अहिलेसम्म चाहिँ। भक्तपुर नगरपालिकाले चलाएको जुन स्वास्थ्य केन्द्र छ, एसडियु आइसोलेसन छ, अक्सिजनकै कारणले हामीले अन्त कहीँ रिफर गरेका छैनौँ। हाम्रो बलबुत्ताले चाहिँ त्यो उपचार गर्न सकिने, उसलाई व्यवस्था गर्न सकिने भने हामीले गरेका छौँ। अक्सिजन नभएर अन्त जानुहोस् भनेर हामीले आजसम्मको मितिमा चाहिँ त्यो भन्नु परेको अवस्था आएको छैन।
नगरपालिकाद्वारा सञ्चालित आइसोलेसनमा बिरामीको लागि आवश्यक सम्पूर्ण सेवा पालिका आफैले व्यवस्था गरेको छ। होम आइसोलेसनमा बस्ने अवस्था नभएका बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा मार्फत आइसोलेसनमा ल्याउने गरिएको छ। त्यसका लागि सम्बन्धित व्यक्तिले आइसोलेसन केन्द्रमा सम्पर्क गरी सम्बन्धित वडाध्यक्षसँग समन्वय गरेर आइसोलेसनमा ल्याउने गरिएको छ।
र बिहान हामीले बिरामीहरूको लिने एडमिसन गर्ने सन्दर्भमा बिरामीहरूले हामीलाई कोभिड पोजिटिभ भएको जानकारी दिनुहुन्छ र सम्बन्धित वडाध्यक्षलाई जानकारी दिनुहुन्छ, जनप्रतिनिधिहरूलाई, अनि उहाँहरूबाट हामीलाई खबर आउनुहुन्छ। खबर आइसकेपछि हामीले बिरामीको स्थिति बुझेर हामीले उहाँहरूलाई कुन अस्पताल लानुपर्ने अथवा हामीले यहाँ उपचार गर्न सकिने त्यस विषयमा हामीले परामर्श गर्छौँ। अनि बिरामीलाई हामीले हाम्रै आफ्नो कोभिड एम्बुलेन्सबाट लिन पठाउँछौँ। लिन पठाइसकेपछि उहाँहरूलाई हामीले उहाँहरूले लगाउने लुगा बाहेक अरू सबै हामी यहाँ नगरपालिकाले नै बन्दोबस्त गरेका छौँ। र त्यस हिसाबले हामीले बिरामीलाई यहाँ एचडियुमा राख्नुपर्ने बिरामी हो कि नर्मल आइसोलेसन वार्डमा राख्नुपर्ने हो कि अक्सिजनको बन्दोबस्त गर्नुपर्ने त्यो छुट्याएर हामीले बिरामीहरूलाई त्यो अनुसार वार्ड फरक फरक वार्डमा हामीले सिफ्ट गर्छौँ।
भक्तपुर नगरपालिकामा पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि पालिकाले जनचेतनासँगै स्वास्थ्य सेवालाई प्राथमिकतामा राखी स्थानीयलाई सेवा दिँदै आएको छ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को दोस्रो लहरको सङ्क्रमण अहिले भक्तपुरमा पनि समुदाय स्तरसम्म फैलिने जोखिम बढिरहेको अवस्था छ। स्थानीय सरकारको नाताले भक्तपुर नगरपालिकाले नगरवासी सम्पूर्णलाई सङ्क्रमणबाट जोगाउनका निम्ति दैनिक रूपमा माइकिङ गर्ने काम गरिरहेका छौँ। जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत यहाँका स्थानीय अगुवाहरू सबै संयुक्त मिलेर यहाँका नगरवासीहरूलाई अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कनका निम्ति, साबुन पानीले हात धुनका निम्ति, सेनिटाइजर प्रयोग गर्नका निम्ति, मास्कको अनिवार्य प्रयोग गर्नका निम्ति र सामाजिक दूरीमा रहनका निम्ति हामीले आह्वान गरिरहेका छौँ। सङ्क्रमित जो हुनुहुन्छ, सङ्क्रमितहरूलाई हामीले वडा कार्यालय मार्फत नियमित सम्पर्क गरेर उहाँहरूलाई आवश्यक पर्ने औषधि, खाद्यान्न पुर्याइरहेका छौँ। उहाँहरूको मनोबल बढाउने काम पनि हामीले गरिरहेका छौँ।
अहिलेको प्रमुख आवश्यकता भनेको देशलाई संक्रमणबाट मुक्त पार्नु नै हो। त्यसका लागि स्थानीय सरकारले आफ्नो खर्च कटाएर भए पनि महामारी नियन्त्रणमा खेलिरहेको भूमिका साँच्चै नै प्रशंसनीय छ। नागरिकलाई अहिले सडक, बाटो, पुल होइन, ज्यान जोगाउने उपाय चाहिएको छ। यस्तो समयमा अक्सिजन प्लान्ट निर्माण गरेर पालिकाले नागरिकप्रति आफ्नो कर्तव्य देखाएको छ।